यो माया भन्ने चिज यस्तै हो। यो माया भन्ने चिज यस्तै हो।
You are my best friend. You are my human diary and my other half, my better half. You mean the world to me and also the whole life to me. That's why I always say you, I love you. कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा सम्पूर्ण श्रोतालाई स्वागत छ। मिठा मिठा मायाका कुरा गर्न, त्यो मायाको सागरमा डुबुल्की मार्न, तपाईँको भावना, हाम्रो भावना, मायाको त्यो रमाइलो क्षणमा रमाउने मायालुहरूको कार्यक्रम यो हो। यो माया भन्ने चिज यस्तै हो। म प्रियङ्का तपाईँको रेडियोमा आज आइसकेकी छु र मेरो साथमा हुनुहुन्छ दीपकजी, टेक्निकल रूपमा सपोर्ट गर्दै। श्रोता, यो संसार अडिने एउटा दह्रो डोर हो माया। हुन त यसलाई बयान गर्न सकिँदैन, तर जुन विश्वास टिकेको छ, जुन एउटा आफ्नोपन टिकेको छ, त्यो सबैको पछाडि ठुलो भूमिका रहेको हुन्छ मायाको, जुनलाई हामी छुन सक्दैनौँ, बस महसुस गर्न सक्छौँ। यही महसुस गर्ने मायाको कुराकानी गर्ने गर्छौँ कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा। र तपाईँले पनि आफ्नो मायाको भावनाहरू यस कार्यक्रममा राख्न सक्नुहुन्छ। त्यसको लागि रेडियो कान्तिपुरको फेसबुक पेजमा स्टेटस अपडेट गरिएको छ। सिम्पली तपाईँले आफ्नो मिठा मिठा मायाका भावनाहरू त्यसमा समेट्न सक्नुहुन्छ र म तपाईँको भावना पढ्नेछु, तपाईँको नजिकको मान्छेसम्म पुर्याउने प्रयास गर्नेछु। त कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा म साथ हुनेछु तपाईँको माझमा लगभग लगभग 9 बजेसम्म। र यो समयमा तपाईँ पनि आफ्नो मनभित्रको मायालाई सम्झँदै सँगै हुनुहुन्छ भने साथै बसेर सुन्दै गर्नुहोस् कार्यक्रम यो माया भन्ने चिज यस्तै हो। विभिन्न खालका मायाका कुराकानी गर्ने छु र आज विशेष गरी राशि अनुसार चाहिँ कस्तो कस्तो खालको मायालु भावनाहरू रहेको हुन्छ त, यो कुरा पनि म तपाईँसँग सेयर गर्नेछु कार्यक्रम यो माया भन्ने चिज अगाडि बढ्दै जाँदा। अहिलेको लागि मिठो मिठो मायाले भरिएको र समयसँग पनि मिल्दोजुल्दो, किनभने हाम्रो स्टुडियोको बाहिर हल्का हल्का सिमसिम सिमसिम पानी परिरहेको छ र पानी परिरहेको मौसममा आफ्नो मायालाई सम्झेर यो गीत सुन्न त पक्कै पनि एकदम मजा हुन्छ। हजुर, सुन्दै हुनुहुन्छ कार्यक्रम यो माया भन्ने चिज यस्तै हो। म प्रियङ्का तपाईँलाई साथ दिइरहेकी छु र आज श्रोता हाम्रो साथमा थुप्रै खालको व्यक्तिहरू हुनुहुन्छ होइन, तर मनमा भने चाहिँ एकैजना व्यक्तिले बास गर्नुहुन्छ। तर आज त्यो व्यक्तिहरू को हुनुहुन्छ त्यो त तपाईँलाई थाहा होला, आफ्नो मनभित्रको माया को हो भनेर। म चाहिँ आज तपाईँलाई विभिन्न खालको राशि अनुसार, जोड्याक अनुसार चाहिँ कस्तो कस्तो खालको लभ नेचर हुन्छ छोटकरीमा म तपाईँमा आज केही कुरा सेयर गर्न गइरहेकी छु। सो 12वटा राशिमा तपाईँ चाहिँ कुन राशिमा पर्नुहुन्छ तपाईँ ख्याल गर्नुहोस् है त, अनि ध्यान दिएर सुन्नुहोस्। तपाईँको इङ्ग्लिस बर्थ डे अनुसार म तपाईँको नेचर अथवा तपाईँको पार्टनरको नेचर कस्तो हुन सक्छ त, ठ्याक्कै मिल्छ भन्ने त छैन, but somehow this may be or may not be. तपाईँमा आज म यो कुराहरू सेयर गर्न गइरहेकी छु। त सुरु गरौँ पहिलो इङ्ग्लिस अनुसार पहिलो राशिको पालो। सो फर्स्ट is Aries. जो व्यक्तिहरू चाहिँ को चाहिँ इङ्ग्लिस राशि, अङ्ग्रेजी राशि चाहिँ एरिस हो, उहाँहरूको चाहिँ नेचर कस्तो हुन्छ त भन्दाखेरि चाहिँ this people are quite determined, something केही कुरामा फोकस्ड र एकदम दृढता। सो दिमागमा केही कुरा गर्ने भनेर लिइसकेपछि चाहिँ they are fully focused, एकदमै एकोहोरो रूपमा लाग्ने खालको हुनुहुन्छ जो राशि जो चाहिँ एरिस राशिको हुनुहुन्छ। अनि they are very optimistic too.
आशावादी र एकदमै अगाडि बढ्न खोज्ने खालको हुने नेचर यो राशिको हुन्छ। र लभ रिलेसनमा पनि त्यस्तै, they are very determined to their love and also optimistic. मायामा पनि they will always feel like increasing the love, optimistic खालको भावनाहरू रहेको हुन्छ। र एउटा कुरा के थाहा छ, यदि तपाईँको पार्टनर एरिस हुनुहुन्छ भने चाहिँ यो कुरा ख्याल गर्नुहोस् है, एरिस पिपल लभ एप्रिसिएसन। तपाईँहरूको सम्बन्ध सुमधुर बनाउने हो, अझै राम्रो बनाउने हो भने कहिलेकाहीँ आफ्नो मायालुको बारेमा यसो केही प्रशंसा गरिदिनुहोस् न, they will love that. So यो कुरा ख्याल गर्नुहोस्। अनि एरिस जो हुनुहुन्छ उहाँहरूको चाहिँ कस्तो खालको लभ फिलिङ हुन्छ अरे थाहा छ? You are proof that I can do anything I set my mind to. यस्तो खालको डिटर्मिनेसन हुन्छ अरे। यदि तिमी मसँग छौ भने यो एउटा प्रमाण हो कि म जिन्दगीमा केही पनि जे सोचेको हुन्छ त्यो गर्न सक्छु भन्ने। सो यदि तपाईँको पार्टनर एरिस हुनुहुन्छ भने चाहिँ please always be with him or her and support, जसको कारणले गर्दाखेरि तपाईँको माया अझ बढ्दै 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 एकदमै धेरै गाढा होस्। मुभिङ अन नेक्स्ट है, अर्को एउटा। सो पालो भएको छ टरसको। यो राशिमा चाहिँ को को हुनुहुन्छ ध्यान दिएर सुन्नुहोस् है त। तपाईँहरूको लभ लाइफ अथवा भनौँ न यो राशिमा हुनेहरू चाहिँ कस्तो खालको हुन्छ? They are very romantic, अनि त्यस पछाडि त्यत्तिकै एफेक्सनेट पनि, एन्ड अलि अलि अलिअलि चाहिँ आफ्नो फिलिङ्समा चाहिँ फिलिङ्सलाई लिएर चाहिँ अलिकति डराउनु पनि हुन्छ। कहिलेकाहीँ केही रङली केही कुरा भनिहाल्नेला कि अथवा मन पो दुखाइएला कि भन्ने एउटा खालको भावना हुन्छ भने साथसाथै they are very straight forward र एकदमै लोयल पनि हुन्छन् र आफू सम्बन्धमा भएको कुरालाई एकदमै एक्साइटेड भएर लिने गर्छन्। They are very happy to be in a relation. So यो कुरा तपाईँले ख्याल गर्नुहोस्। र कस्तो खालको भावना हुन्छ अरे भने टरसको, they have a thinking that every time I think of you, I come up with 100 more things I love about you. So जब जब तपाईँको पार्टनर जो चाहिँ टरस हुनुहुन्छ उहाँले यदि तपाईँको बारेमा सोच्दै हुनुहुन्छ भने त्यस सँगसँगै उहाँले यति धेरै कुरा सोच्नुहुन्छ, तपाईँलाई माया गर्नुको कारणहरू, तपाईँलाई मन पराउनुको कारणहरू, तपाईँलाई आफ्नो जीवनमा लिनुको 100 अफ थिङ्स उहाँले सोच्नु पनि हुन्छ अरे। That's so wow about, होइन? So be always straight forward to Taurus. And यदि तपाईँको पार्टनर रोमान्टिक हुनुहुन्छ भने त अलिअलि तपाईँ पनि रोमान्टिक भइदिनुहोस्, जसले चाहिँ सुनमा सुगन्ध भनिन्छ नि, यस थप्नलाई मद्दत पनि गर्छ। मुभिङ अन, जेमिनीको पालो भएको छ। सो यो राशिमा जो जो हुनुहुन्छ उहाँहरू चाहिँ प्राय एकदम एक्सप्रेसिभ हुने गर्छन्। सो तपाईँले ख्याल गर्दा हुन्छ how expressive is your partner है। अनि मायालाई एकदमै राम्रो रूपले लिने अनि excited to be in a relation with you हुनसक्छ होइन। अनि फन लभिङ पिपल हो, त्यसै कारणले गर्दाखेरि तपाईँको पार्टनरसँग यदि तपाईँको रिलेसन अलिकति राम्रो अझ मजबुत बनाउँदै बेटर बनाउँदै जान मन छ भने चाहिँ सो कहिलेकाहीँ आफू पार्टनर जस्तो भइदिनुपर्छ, कहिलेकाहीँ पार्टनर तपाईँ जस्तो भइदिनुपर्छ। सो बी एक्सप्रेसिभ होइन, and be fun loving. And also another thing about them is उनीहरू चाहिँ जब केही कुरामा अथवा तपाईँसँग रिलेसनमा हुनुहुन्छ भने लागि परिसकेपछि they are totally into you र यो रिलेसनलाई अझ प्रगाढ बनाउनको लागि they love making memories. Like कहिलेकाहीँ तपाईँको इभेन्ट हुनसक्छ, कुनै फङ्सन हुनसक्छ, हरेक कुरालाई चाहिँ एउटा वन्डरफुल एउटा स्विट स्विट सम्झनाको रूपमा राख्नको लागि they love making memories. त्यसैले त what they say, you know, you make life look so exciting, I want to make memories with you. अब क्यान्सरको पालो। सो क्यान्सर यदि तपाईँको राशि हो अथवा तपाईँको पार्टनरको राशि हो भने चाहिँ कस्तो हुन्छ थाहा छ? एकदम भावुक, they are very emotional. यो साइन एकदमै इमोसनल साइन हो एन्ड भित्री मनबाट तपाईँसँग उहाँहरूले सम्बन्ध राखेको हुन्छ, रियली कनेक्टेड एकदमै। And also they are very open up. र कहिलेकाहीँ चाहिँ क्यान्सरलाई तपाईँको पार्टनरलाई, यदि तपाईँको पार्टनर हुनुहुन्छ अथवा इन्सेक्युरिटी फिल पनि हुन्छ, आफैमा पनि इन्सेक्युरिटी एउटा, अनि इन्सेक्योर, अनि सम्बन्धलाई पनि अलिकति इन्सेक्योर पाराले लिने गर्दछन्। This is a nature है। मेबी रिलेसन एकदमै पक्का दह्रो पनि हुनसक्छ, but by nature they are somewhat like this. Okay, अनि अर्को कुरा तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भने क्यान्सर जो हुनुहुन्छ उहाँहरूको इमोसनमा अथवा भावनामा कहिले पनि खेलबाड चाहिँ नगर्नुहोला, because they are very emotional. र जो भावुक हुन्छ उनीहरूको भावनामा अलिकति पेच पर्ने खालको कुरा गरियो भने चाहिँ मेबी त्यसले रिलेसनमा प्रब्लम लिएर आउन सक्छ। त्यसैले त क्यान्सरवाला जो हुनुहुन्छ उहाँले के भन्नुहुन्छ अरे भने, I want to be the one to make your bad days good and your good days even better. So have a happy happy life with the Cancer partner. अब लियोको पालो। सो लियोलाई त हामीले प्रायः जसो एकदमै बोल्ड राशिको रूपमा लिने गर्छौँ। एन्ड लियोको नेचर चाहिँ कस्तो हुन्छ भने they love spending time. जसलाई चाहिँ लियोले एकदमै माया गर्छ, एकदमै मनबाट चाहेको हुन्छ, मनभित्र राखेको हुन्छ, सिम्पली जस्ट सिटिङ, अब कुरा मात्र गर्ने अथवा त्यस्तो तरिकाले चाहिँ they love spending time with the love one. So यदि तपाईँको पार्टनर लियो हुनुहुन्छ भने अलिकति टाइम उहाँलाई पनि दिनुहोस्। अनि साथसाथै they are very determined to, अनि they are warm hearted. यो पनि एउटा ख्याल गर्नुपर्ने कुरा हो। सो इन रिलेसन तपाईँले यदि लियोसँग तपाईँको रिलेसनसिप छ अथवा तपाईँ नै लियो हुनुहुन्छ भने पनि this is a very good thing कि लियो are fun loving अनि एक्सप्रेसिभ र स्ट्रेट फरवर्ड पनि हुने भएको कारणले गर्दाखेरि do add some kinds of new thing, fun in your love life. अनि लियोले के भन्छ अरे थाहा छ? So it's they just express the feeling like this: I feel more like myself when I am with you. अब पालो भिर्गोको। सो if यो साइनमा कोही हुनुहुन्छ भने चाहिँ, यो जोडियाक साइनमा हुनुहुन्छ भने चाहिँ they are a very hard working sign र कुनै पनि कुरामा चाहिँ उनीहरू हार्ड वर्किङ भएको कारणले they take a lot of pride होइन। उनीहरू they are very happy in what they have र केही कुरा यदि तपाईँ रिलेसनमा हुनुहुन्छ भने they feel like they are very lucky to have you र उनीहरू प्र्याक्टिकल पनि हुने गर्छ र साथसाथै they are quite analytical पनि। सो हार्ट एन्ड माइन्ड दुइटै उनीहरूको चल्ने गर्छ। सो समटाइम्स विथ भिर्गो तपाईँले चाहिँ share something, some beautiful things, some important things होइन, उनीहरूको लाइफको इम्पोर्टेन्ट कुरा अथवा भनौँ न that can strike the mind. अनि त्यस पछाडि लभ रिलेसनमा पनि समथिङ भेरी प्र्याक्टिकल खालको कुराहरू तपाईँले भिर्गोसँग गर्न सक्नुहुन्छ because they are quite practical. So यस्तो तरिकाले चाहिँ तपाईँहरू दुईजनाको ट्युनिङ मिलाउन सकिन्छ। And what they say, your heart is just as beautiful as your mind. So छवटा राशिको त मैले यहाँलाई सेयर गरेँ, अब बाँकी छवटाको म सेयर गर्दै गर्नेछु। कार्यक्रम सुन्दै गर्नुहोस्, यो माया भन्ने चिज यस्तै हो। हजुर, कार्यक्रम यो माया भन्ने चिज यस्तै हो सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। श्रोता, आज म जोडियाक साइन अनुसार तपाईँ अथवा तपाईँको पार्टनरको लभ नेचर कस्तो हुन्छ केही कुरा भनिरहेकी छु। ब्रेक अगाडि छवटा साइनको बारेमा त मैले कुरा गरेँ, अब पालो बाँकी छवटाको। सो मुभिङ अन, पालो भएको छ लिब्राको। सो लिब्रा जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ नेचर अलिकति पिस लभिङ खालको हुन्छ एन्ड अल्सो कस्तो खालको भने सबैजनालाई खुसी पार्ने खालको हुन्छ, तर यसको साथसाथै they forget about their own happiness.
सो यो कुरा चाहिँ तपाईँले तपाईँको पार्टनरको बारेमा बुझ्नुपर्छ र जो लिब्रा हुनुहुन्छ तपाईँले पनि आफ्नो नेचरको बारेमा बुझ्नुपर्छ। यो राशिमा पर्नेहरू भेरी जेन्टल अनि also they are hard, little hard to themself. कुनै कुनै बेलामा we have to make them know the importance for other, to remind them that they are enough भन्ने खालको पनि हुनसक्छ। सो यदि तपाईँ यो राशिको मान्छेसँग रिलेसनमा हुनुहुन्छ भने चाहिँ perfect thing to know is to know them. उनीहरूको नेचरको बारेमा तपाईँले राम्रोसँग स्टडी गर्नुपर्छ र according to the nature you can have a good relation. त्यही अनुसार तपाईँले कम्प्रोमाइज गर्दै जानुभयो, I mean to say like adjustment गर्दै जानुभयो भने चाहिँ यो रिलेसनमा चाहिँ you can go good. And also लिब्राले के भन्छ ले, you are exactly how love should be because they want to see the love in their way. उनीहरूको आँखाबाट जस्तो देखिन चाहेको हो त्यस्तो देख्न खोज्छन् अरे। अब पालो स्कर्पियोको। सो स्कर्पियो जो जो हुनुहुन्छ, yes, Scorpio people are very much passionate, एकदमै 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 डिपली प्यासनेट हुने गर्छन् र साथसाथै they can break very fast पनि। उनीहरू हार्टलाई अलिकति भनौँ न कुनै कुराले धेरै चाँडो ब्रेकडाउन ब्याकडाउन पनि गर्न सक्छ। अनि अर्को कुरा, यिनीहरू एकदमै सेक्रेट नेचरको पनि हुने गर्छन्। सो कति समयमा चाहिँ आफ्नो भित्री मनको कुरा यिनीहरू सेयर नगर्ने हुन्छ र जब जब अलिकति रिलेसन गाढा हुँदै गयो, रिलेसनमा फन एक्साइटमेन्ट हुँदै जान्छ, तब बिस्तारै बिस्तारै they feel like you are the right one and they start sharing with you. So स्कर्पियोसँग यदि रिलेसनमा हुनुहुन्छ अथवा रिलेसनमा अलरेडी हुनुहुन्छ भने चाहिँ be friendly as much as you can so that तपाईँले एकअर्काको भावना बुझ्न सक्नुहुन्छ। पालो स्यागिटेरियसको। सो जो जो यो राशिमा हुनुहुन्छ, they are very optimistic. तपाईँको पार्टनर यो राशिमा हुनुहुन्छ भने चाहिँ अप्टिमिस्टिक एन्ड अनेस्ट टु। त्यसै कारणले गर्दाखेरि उनीहरू चाहिँ always they look for future, पछाडिको कुराहरूलाई पनि पछाडिको फ्युचरलाई पनि हेरिरहेको हुन्छ। सो यदि तपाईँले यो राशिसँग ट्युनिङ मिलाउनु पर्ने छ भने चाहिँ you should also think about future together, दुईजनाको लागि सोच्नुपर्ने हुन्छ। र साथसाथै they are very honest, यो त अगाडि नै मैले भने, अनि अलिकति रेस्टलेस पनि हुने गर्छन्। And what they say, every day with you is better than the last. Well, यो त भयो स्यागिटेरियसको कुरा। अब क्याप्रिकर्नको पालो। क्याप्रिकर्न पिपलहरू they are very highly highly एकदमै एम्बिसियस, महत्त्वाकांक्षी पनि हुन्छन् र साथसाथै जो जो मान्छेहरू, जो जो व्यक्तिहरूको अलिकति अरू व्यक्ति पनि जो एम्बिसियस हुन्छन्, त्यस्तो खालको व्यक्तिहरूलाई यिनीहरूले धेरै नै प्रेस गर्ने र एकदमै महत्त्वको साथ हेर्ने हुन्छन्। र यिनीहरूको एउटा बानी, उनीहरू एकदम प्यासनेट हुन्छन्, कुनै पनि कुरामा हतार हतार गरेर गइहाल्ने, रस गर्ने खालको हुँदैन। So they are very calmly काम गर्ने खालको नेचरको हुने भएको कारणले गर्दाखेरि र एकदम एम्बिसियस हुने भएको कारणले गर्दाखेरि if you want to get close with this kind of people, अलिकति उनीहरूको एम एम्बिसनको बारेमा पनि तपाईँले ख्याल गर्नु पर्ने हुन्छ। So this is about Capricorn. अनि this is you make me smile even when I am not with you. यो चाहिँ उनीहरूले आफ्नो लभ लाइफलाई भन्दाखेरि, डिफाइन गर्दाखेरि युज गर्ने चिज हो अरे। सो मुभिङ अन, अब अर्को पालो भएको छ एक्वेरियसको। सो यो राशिमा हुनेहरू चाहिँ they are very acceptable, हरेक कुरालाई एक्सेप्ट गर्ने खालको हुन्छ र साथसाथै यिनीहरू एकदमै वेलकमिङ खालको पनि हुन्छ एन्ड एकदमै गहिरो सोच्ने र ओरिजिनल, अनेस्ट, जे हो जस्तो हो त्यस्तै तरिकाले प्रस्तुत गर्ने भएको कारणले गर्दाखेरि चाहिँ you also should be very much original, नक्कल जक्कल होइन, straight forward and acceptable, so that उनीहरू welcome गर्ने नेचरको भयो भने तपाईँ पनि welcome नेचरको हुनुभयो भने चाहिँ नयाँ कुरालाई Welcome गरेर अकर्डिङली त्यसमा अगाडि बढ्ने गर्नुभयो भने चाहिँ you might have a very good relation with them. र लास्टमा पाइसेस। ओके, पाइसेसको चाहिँ कस्तो छ भने they are very sensitive and very romantic too. र पाइसेसहरू अलिकति मुडी पनि हुने गर्छन्। र ख्याल गर्नुपर्ने कुरा के हो भने if you want to be in a very good relation with Pisces, उनीहरूको इमोसन्स, उनीहरूको सेन्सिटिभिटीलाई हर्ट गर्ने खालको काम गर्नु भएन। र एन्ड अल्सो यदि पाइसेससँग रिलेसन भयो भने चाहिँ they are very caring and तपाईँ र उनीहरूको रिलेसनको बारेमा पनि धेरै केयर गरेर अगाडि बढाउने गर्छन् and they are very much into the thing determined पनि। And what they say, if you can't look at the brighter side right now, I will sit with you in the dark until you are ready. So यी त भए 12वटा जोडियाक साइनको लभ नेचरको कुराकानी कार्यक्रम यो माया भन्ने चिज यस्तै हो सुन्दै हुनुहुन्छ। अहिले पनि चाहिँ कार्यक्रममा पालो भएको छ ब्रेकको। कति चाँडो समय बित्छ है। चाहिँ अघि भर्खर तपाईँसँग रेडियोमा कुराकानी गर्न आए जस्तो लाग्छ, तर समयले जाने सङ्केत दिइसकेको छ। तर त्योभन्दा अगाडि फेसबुकमा हाम्रो थुप्रै प्यारा प्यारा श्रोताहरूले आफ्नो मायाको भावना लेखी पठाउनु भएको छ। मैले त्यो अफेयरमा त पढेँ, तर ती मध्येबाट एउटा मेसेज चाहिँ आज पढ्छु र यही मेसेजको साथसाथै आजको कार्यक्रमबाट बिदा लेख्ने बेला पनि भइसकेको छ। सो मेसेज देख्नुभएको छ दीपक थापाले। यस्तो राम्रोसँग उहाँले लेखेर पठाउनु भएको छ है। सुरुमा फ्यामिली लेख्नुभएको छ, FAMILY, र यस्तो लेख्नुहुन्छ त्यसपछि, फ्यामिली शब्द यति राम्रो छ कि फ्यामिलीको FAM equals to father and mother र अन्तिम तीन अक्षर ILY equals to I love you. जुन शब्दको सुरुवात आमा बुवाबाट र अन्त्य मायाको साथ हुन्छ, त्यो शब्द धेरै नै राम्रो हुन्छ र मायाले भरिएको हुन्छ। त्यसैले त family is family. Very nice Deepakji, thank you so much for sharing this one. टिकापुरको साथी हुनुहुन्थ्यो। विथ this आजको कार्यक्रम यो माया भन्ने चिज यस्तैबाट बिदा माग्ने बेला भइसकेको छ। माया गर्नुहोस्, माया पाउनुहोस्, माया बाँड्नुहोस् अनि मायामा रमाउनुहोस्। Good night.